मलाई दर्जानी चिन्ह प्रदान गर्ने यस अवसरमा देश र नागरिकका खातिर आफ्नो जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात प्रातस्मरणीय वीर अमर प्रहरी शहीदहरूप्रति सर्वप्रथम हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै यसै क्रममा घाइते हुनुभएका प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। उहाँहरूको त्यो साहस र निष्ठामा उभिएको सङ्गठनमा प्रहरी महानिरीक्षकको जिम्मेवारीको निमित्त योग्य र उपयुक्त पात्र ठानेर विश्वास गरेर भरोसा गरेर मेरो काँधमा जुन जिम्मेवारी प्रदान गरिएको छ त्यसको लागि म नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू र सिँगै गृह मन्त्रालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाई सम्मानित व्यक्तित्वहरू साक्षी राखेर फेरि एकपटक देश, जनता र सरकारको निस्वार्थ सेवा गर्ने प्रण गर्नुपर्ने क्षण पनि हो यो। यसका अतिरिक्त यहाँहरू लगायत सिङ्गो देश, सरकार, मन्त्रालय, प्रहरी सङ्गठन र तपाई शुभेच्छुकहरूको अपेक्षामा खरो उत्रने प्रण गर्नुपर्ने क्षणहरू पनि हो यो। यहाँसम्मको यात्रामा सहयोग र सद्भावको निम्ति कृतज्ञता जाहेर गर्दै आगामी दिनहरूमा पनि यस्तै सहयोग, सल्लाह, सुझाव समेतको म अपेक्षा गर्दछु। प्रहरी महानिरीक्षकले के गर्ने भन्ने धेरै कुरा ऐन नियमले नै निर्दिष्ट गरिसकेको छ, मात्र काम कारबाहीलाई कसरी अगाडि बढाउने भन्ने शैली मेरो आफ्नो हुन सक्छ। म अहिले यहाँहरू समक्ष के मात्र प्रण गर्न चाहन्छु भने संविधान, ऐन नियमले निर्दिष्ट गरेको सीमाभित्र रहेर नेपाल सरकार, तालुक गृह मन्त्रालयको निर्देशनमा सिङ्गो प्रहरी सङ्गठनलाई साथ लिएर आफ्नो क्षमता र विवेकले भ्याएसम्म निस्वार्थ रूपमा यहाँहरूको अपेक्षामा खरो उत्रने इमान्दार प्रयास मेरो हुनेछ। प्रहरी महानिरीक्षक एक्लैले सबै अपेक्षाहरू पुरा गर्न सक्दैन। प्रहरी महानिरीक्षकको सफलता वा असफलता देश, सरकार र सङ्गठनको सफलता र असफलतासँग गाँसिएको हुन्छ। यसका निमित्त उचित निर्देशन, भरपर्दो सहयोगी र स्वस्थ आलोचनाको आवश्यकता हुन्छ। मेरो सफलता वा असफलता भनेको यिनै कुराहरूको समायोजन कसरी गर्ने भन्नेमा निर्भर गर्छ भन्ने मलाई लाग्छ। म मेरो यो कुरा पुरा गर्न पुरा तागतका साथ बाचा बन्धन गर्न चाहन्छु। हाम्रा केही आधारभूत कुराहरू छन्, मान्यताहरू छन्, तिनलाई थप मजबुत बनाएर यसको धरातलमा आधुनिक प्रविधि र आधुनिकतामा प्रहरीलाई अगाडि बढाउने प्रयत्न आगामी दिनमा हुनेछ। आगामी दिनहरूमा प्रहरी सङ्गठनलाई व्यक्तिगत लहरमा होइन, संस्थागत निर्णयको आधारमा अगाडि बढाउने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। श्रीमान गृह सचिवज्यूबाट अघि भर्खरै प्रमोसनको क्रममा देखिएको पहिलाको जस्तो राइभलरी देखिएन भन्ने जुन उद्गार व्यक्त भयो, त्यसको निम्ति पनि म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। मेरा अनन्य मित्र मसँग हुनुहुन्छ, मेरा सहकर्मी प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पाल। उहाँ र मेरो बीचमा एक प्रकारको जेन्टलमेन एग्रिमेन्ट भएको हो। हामीले जो आइजिपी भए पनि सरसल्लाह र सहयोगमा चल्छौँ भन्ने कुरो गऱ्यौँ। कतिपय इन्टेलेक्चुअल्सहरूले तैँले यो घाटाको सौदा गरिस् भनेर मलाई भन्नुभयो। अफकोर्स व्यक्तिगत रूपमा त्यो मेरो घाटाको सौदा थियो होला, तर मैले व्यावसायिक फाइदाको निम्ति त्यो घाटाको सौदा उचित थियो भन्ने नै माने। म यसको निम्ति व्यक्तिगत रूपमा हरिबहादुर पालप्रति पनि कृतज्ञ छु। मेरो पदस्थापनपछि उहाँले सोसल मिडियाहरूमा जुन इन्टरभ्यू दिनुभएको छ त्यसको निम्ति पनि म उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। हामी कहिलेकाहीँ कानुन पढेको 4 वर्ष भएका मानिसहरूलाई कानुनको विज्ञको रूपमा आफ्नो कार्यालयमा नियुक्त गर्छौँ, तर आफ्नै साथी जो 28 वर्ष प्रहरी पेसामा छ उसलाई चाहिँ प्रतिस्पर्धाको अवस्थामा देखिएका राइभलरीका कारण व्यावसायिक रूपमा निषेध गर्ने कुसंस्कार सङ्गठनमा थियो। त्यसलाई हामीले पहिलो चरणमा तोडेका छौँ भन्ने कुरो गर्छु। मैले कुनै ठुलो कुरो गरे भन्दिनँ, यस्तै साना र सामान्य लाग्ने कुराहरू गर्दै गयो भने यसले विराट रूप लिन्छ र यसले सङ्गठनको श्रीवृद्धि र अभिवृद्धिमा ठुलो सहयोग पुग्छ भन्ने मेरो अभिप्राय मात्र हो। म श्रीमान सचिवज्यूबाट अघि निर्देशनको क्रममा व्यक्त भएका सबै निर्देशनहरू नेपाल प्रहरीको श्रीवृद्धि र यस वृद्धिको निम्ति आवश्यक छन् र त्यसलाई हामी ग्रहण गर्छौँ र त्यो मार्गनिर्देशनलाई अक्षरशः पालना गर्छौँ भन्ने पनि स्पष्ट गर्न चाहन्छु। हामी दुई चार प्रसङ्गमा काम गरिरहेका छौँ। हामीले कहिल्यै पनि आधारभूत तालिममा नसिकेको र जीवनको यो अवधिसम्म पनि नबेहोरिएको हेल्थ पेन्डेमिकलाई बेहोरिरहेका छौँ। यसमा नेपाल प्रहरी जे जसरी लागिरहेको छ, तालुक मन्त्रालयबाट जुन प्रकारको अभिभावकत्व ग्रहण भएको छ, यसको निम्ति पनि म आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा कुनै त्रुटिहरू भएका छन् भने, किन भन्दा यस्तो समस्यामा हामीसँग पूर्ववत अनुभव थिएन, त्यस्ता त्रुटि भएका छन् भने ती कुरोहरू सच्याउँदै जाने कुरालाई पनि म यहाँ निवेदन गर्न चाहन्छु। यसको अतिरिक्त हामी समायोजनको क्रममा छौँ। एउटा प्रणालीबाट अर्को प्रणालीमा जाँदाखेरि जुन प्रकारको डिपार्चर हुन्छ त्यसले एक प्रकारको बम्प अथवा जर्क हुने सम्भावना रहन्छ नै। रामप्रसाद सर र हामी मिलेर जे जति गरिरहेका छौँ त्यसले हामीले त्यो जर्कलाई कति न्यून गर्न सक्छौँ भन्ने हाम्रो कोसिस हो। राज्यले अख्तियार गरेको प्रणालीलाई सपोर्ट गर्नु र त्यो प्रणाली अनुरूप सङ्गठनलाई सञ्चालन गर्नु अब नेतृत्वको रूपमा मैले पाएको जिम्मेवारी हो। म त्यसमा पनि फेरि वचनबद्धता व्यक्त गर्न चाहन्छु। सङ्गठनको सुधारका थुप्रै पाटाहरू छन्। श्रीमान सचिवज्यूबाट अघि व्यक्त भएको विचार अनुसार यसलाई मनोबल अभिवृद्धि गर्नुपर्ने ठुलो समस्या हामीसँग छ। मनोबलका बारेमा हामीले थुप्रै रिसर्चहरू गरेका छौँ र ती रिसर्चहरूले देखाएका पक्षहरूलाई स्थान विशेषमा प्रयोग पनि गरेका छौँ। आगामी दिनहरूमा हामी ती चिजहरूलाई पनि प्रयोगमा लैजाने कोसिस थप गर्नेछौँ। म कतिपय प्रसङ्गमा यहाँहरूसँग के पनि निवेदन गर्न चाहेँ भने सङ्गठन सुधार अघि जस्तै एकल रूपमा गर्न सकिने विषय होइन। मैले मेरा मातहत खटिने सम्पूर्ण प्रहरी कर्मचारीहरूको राय सुझावको रूपमा यी चिजहरूलाई ग्रहण गर्नेछु। नेतृत्वमा सामूहिक पहुँच हुन्छ र त्यसले विचारहरूलाई कदर स्वरूप ग्रहण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर नेपाल प्रहरीले कतिपय प्रसङ्गमा इमर्जेन्सी डिसिजन गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा एज अ कमान्डर म त्यस्ता इमर्जेन्सी डिसिजनहरू गर्न हिचकिचाउने पनि छैन। सरबाट अघि जेरो टलरेन्सका विषयमा पनि प्रसङ्गहरू उल्लेख भए। हामी कानुन कार्यान्वयन गर्ने निकायहरू हौँ। कानुन उल्लङ्घन गर्ने निकायको रूपमा रूपान्तरण हुनु कुनै पनि हालतमा उचित होइन। त्यसकारण कसैले पनि वर्दीमा दाग लगाउने कोसिस गर्छ भने उसमाथि निर्मम रूपमा कारबाही प्रक्रिया अगाडि बढाइन्छ भन्ने कुरा पनि म यो साक्षी राखेर भन्न चाहन्छु। यसका अतिरिक्त आगामी दिनहरूमा पनि मैले तालुक गृह मन्त्रालयबाट प्राप्त गर्ने निर्देशन, नेपाल सरकारबाट प्राप्त गर्ने निर्देशनलाई अक्षरशः पालना गर्ने प्रण गर्छु र मेरो निम्ति आयोजना भएको यस कार्यक्रमको लागि र यो भव्यताको निम्ति म सम्बन्धित महाशाखा र विभागप्रति पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तर कहिलेकाहीँ काइन्डनेसलाई विकनेसको रूपमा बुझिदिने प्रचलन पनि हामी कहाँ छ। हामीले पूर्वीय दर्शनमा प्रहरीको बारेमा एउटा इमेज कल्पना गरेका छौँ जो लिच्छवी कालमा दण्डाधिकारीको रूपमा प्रस्तुत हुन्थ्यो र उसले के गर्थ्यो भने जुङ्गा ठुलो पाल्थ्यो, पेट ठुलो राख्थ्यो र डन्डा बोकेर हिँड्थ्यो। अब त्यो बेलाको इमेज चेन्ज हुनु जरुरी छ। अब रुल बाई टेरर होइन, रुल बाई इन्टिमेसीको अवधारणामा जानुपर्नेछ। त्यसकारण मैले फेरि पनि निवेदन गरेँ, काइन्डनेसलाई विकनेसको रूपमा बुझ्नु हुँदैन र अबको लिडरसिपको भर्च्युमा काइन्डनेस कम्तीमा टप 5 भित्र आउनुपर्छ भन्ने मेरो मान्यता पनि हो। म यति प्रसङ्गहरू राखेर पुनः एकपटक सबै राम्रा शब्दको निम्ति रामप्रसाद सरप्रति पनि आभार व्यक्त गर्दै।
विकास सरुवा बढुवाका लागि भौतारिनुपर्ने अवस्था आयो भन्ने जस्ता कुराहरू पनि आएका छन्। पहिलो उदाहरण त उहाँ नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। उहाँभन्दा अघिल्लो आइजिपी पनि सिनियरिटीबाट आउनुभयो, त्योभन्दा अघिल्लो आइजिपी पनि सिनियरिटीबाट आउनुभयो।
तीनवटा चाहिँ प्रहरी प्रमुखहरू, नेपाल प्रहरीको प्रहरी प्रमुखहरू यो वर्तमान सरकार आइसकेपछि नियुक्त हुनुभयो। सशस्त्र प्रहरीको पनि प्रमुख वर्तमान सरकार आइसकेपछि नियुक्त हुनुभयो। यो तीनवटा नेपाल प्रहरीकै कुरा गरौँ, तीनवटा प्रहरी प्रमुख नियुक्त हुँदाखेरि जो तत्कालीन अवस्थामा चाहिँ एक नम्बर एआइजी हो उहाँहरूलाई नै नियुक्त गरेको देखिन्छ। यसले के देखाउँछ? अनि अरू तहको बढुवाको हेरौँ। अझ म यहाँ केही कुरा सेयर गरौँ। उहाँसँगै बसेर हामीले अस्तिको चाहिँ इन्सपेक्टरको बढुवा, इन्सपेक्टरबाट डिएसपी बढुवाको कुरा गरेको थियौँ। मैले उहाँहरूलाई भने ग्रेडिङ गरेर ल्याउनु, के को कोसँग हेर्नुहोस्, उसले कमान्डमा केही कमजोरी गर्यो कि गरेन, उसले कमान्डमा लगाउँदा उसको इन्चार्जले के भन्यो, उसले उसको क्षमता कस्तो छ, कारबाहीहरू भएको छ कि छैन, सबै गरेर ल्याउनुहोस् भने। उहाँहरूले ल्याउनु भयो। यो मान्छे चाहिँ ए प्लस ए प्लस छ सर भन्नुभयो, यो मान्छे ए ए ग्रेडको भन्नुभयो। ए प्लस र एलाई नछोड्नुहोस्, अब बिसी छोडे पनि हुन्छ भने। मलाई लाग्छ ए प्लस र ए बाहेक कोही पनि परेन। अब त्यो मैले फलानु मान्छे भनेको होइन, मैले उहाँले इमान्दारितापूर्वक भन्नु पनि होला अथवा नभन्दा पनि स्वीकार गर्नु होला। र बी छिराउन खोज्दाखेरि यो बी हुँदैन भनेर भन्ने मान्छे मै हो। तपाईँले ए भनेपछि त्यो ए नै बढुवा हुनुपर्छ, तपाईँले बी भनेको मान्छे चाहिँ फेरि यहाँ ल्याएर छिराउन पाइन्न भनेर भन्ने मै हुँ। त्यसैले गर्दाखेरि कहाँनिर हस्तक्षेप भयो? मान्छे नहेरिकन तपाईँ ए प्लस र ए छानेर ल्याउनुहोस् भनेर भन्दाखेरि कहाँनिर हस्तक्षेप भयो? अरू बढुवाहरूमा पनि कारबाही भएकोलाई नगर्नुहोस् भनेर भन्दाखेरि कहाँनिर हस्तक्षेप? यस्ता कुराहरू अरू चाहिँ हामी आन्तरिक उसमा पनि गरौँला। र अर्को कुरा बहाल रहँदै भनिदिनु पर्यो, कहाँनिर चाहिँ मलाई अप्ठ्यारो पर्यो। गृह मन्त्रालयको सचिवको हैसियतले म यो कुराहरू फुकाउन जहिले पनि तयार हुन्छु। बसेर अथवा सङ्गठनबाट बाहिरिएपछि पनि सरकारको पेन्सन खाइरहेर राज्य विरुद्ध सरकार विरुद्ध बोल्ने छुट रहँदैन। त्यो कुरा चाहिँ सबैले मनन गर्नुपर्छ, चाहे सङ्गठनभित्र रहेको होस् चाहे बाहिर रहेको होस्, यो कुराहरूलाई मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र महानिर्देशकलाई कार्य सम्पादन मूल्याङ्कन गर्ने एउटा मापदण्ड र आधार प्रहरी नियमावलीभित्रै रहेर बनाउन आग्रह गर्छु। कसरी कति नम्बर दिने, नम्बर दिँदा डायरी मेन्टेन गरेको हुनु पर्यो, त्यो उसले काम गर्नेले पनि गराउनेले पनि, र अनि त्यसमा कमी कमजोरीहरू लेखिएको हुनु पर्यो, राम्रो काम गरेको पनि लेखिएको हुनु पर्यो, त्यसैको आधारमा नम्बर दिनु पर्यो। चुनौतीको नम्बर दिनेले पनि उसको ट्र्याक, त्यो पोजिसनको ट्र्याक रेकर्ड एक वर्षभित्रमा त्यसले कस्तो गर्यो, त्योभन्दा अगाडि कस्तो गर्यो भनेर हेरिदिनु पर्यो। मलाई लाग्छ मन्त्रालयले यस सम्बन्धमा केही केही यस्ता पहिले पनि केही मापदण्डहरू बनाइदिए पनि छ, नबनाएको हो भने बनाउनु पर्यो। परिमार्जन आवश्यक छ भने परिमार्जन गर्नु पर्यो। तर गल्ती गरिरहेछ, कारबाही भोगिरहेछ, मुद्दा खेपिरहेछ, अनि कार्य सम्पादनको सुपरिवेक्षकले दिने नम्बर, चुनौतीको नम्बर सबै फुल फुल छ। यो कसले गर्छ? यो मन्त्रालयले त गर्दैन, अथवा कुनै दबाब दिने शक्तिले त गर्दैन। यो गर्ने त्यहीँबाट हो नि, जिल्लाको इन्चार्जले गर्दा अथवा डिआइजीले गर्ला अथवा एआइजी अथवा आइजीले। यो त्याग्न सक्नु पर्यो। यो होइन म निर्मम हुन्छु भन्नु पर्यो। त्यही भएर निर्ममताको कुरा गरिरहेको छु मैले, त्यो हुनु पर्यो। मलाई लाग्छ पक्कै अनि सिस्टमका कुराहरू धेरै हकमा लागू हुन्छ। हाम्रो जस्तो समाजमा यस्ता कुराहरू आउँछन्, आयो भन्दैमा किन अर्कालाई गाली मार्ने? आफ्नो सामर्थ्य कति छ त्यसलाई थेग्ने, त्यो परीक्षण गरौँ न। है, दुनियाँलाई गाली गर्दै किन हिँड्नु पर्यो? समाज त यस्तै त छ नि। मलाई फोन आउँछ, तपाईँलाई फोन आउँछ, उहाँलाई फोन आउँछ, उहाँलाई फोन आउँछ, उहाँलाई फोन आउँछ, सबैलाई फोन आउँछ। ल यसो हेरिदिनु पर्यो। मान्ने कि नमान्ने त्यो आफ्नो कुरो हो नि त। राम्रो मान्छे रहेछ भने हेरिदिएको ठिकै छ, नराम्रो मान्छे रहेछ भनेदेखि हेरिदिनै पर्छ भन्ने के छ है? त्यसैले यस्ता कुराहरू आफूबाट सुरु हुन्छ, यहीँबाट सुरु हुन्छ, आफ्नै पोजिसनबाट सुरु हुन्छ, आफ्नै सङ्गठनबाट सुरु हुन्छ। आफूलाई हुन्जेलसम्म जति पनि ठिक, आफू बन्नु पर्यो भने चाहिँ सात धाम पनि कुद्ने, अनि अर्को चाहिँ यसलाई चाहिँ गाली गर्ने, यस्तो प्रवृत्ति हुँदैन भन्ने मलाई लाग्छ। यो प्रवृत्तिले नमुना दिँदैन। सिक्ने कसरी, कोबाट सिक्ने? सिक्ने त सिनियरबाटै होला नि। र कि चाहिँ अब म सरकार बाहेक अन्त कहाँ जाने भनेर पनि सक्ने हुनु पर्यो नि। अहिलेका साथीहरू त्यो देखाउनु भयो, अनुकरणीय, त्यो मैले त्यसै भनेको, आफ्नो भन्ने सरकारका ठाउँहरूमा भन्नुभयो होला, त्यो बाहेक अरू कसैलाई भन्नु भएन। त कि त्यसरी जान सक्नु पऱ्यो नि। आफू चाहिँ कति धाम छन् त्यो सबै धाउँदै हिँड्ने, अनि अरूले चाहिँ धायो भन्ने बनाउन हामीले नै गरेको होइन, हामीले नै त्यस्ता बनाएको होइन, हामीले नै नबनाउनु, इन्टरटेन नगरेपछि बन्दैन। यिनै कुराहरू यो शुभकामना दिने कुराहरूमा यति धेरै कुरा नगरेको भए पनि हुन्थ्यो, तर मलाई लाग्छ यी कुराहरू मैले सङ्गठनको हितमै बोलेको छु, संस्थाको हितमै बोलेको छु। प्रहरी सङ्गठन राम्रो भयो भने गृह मन्त्रालयको इज्जत बढ्ने हो। प्रहरीले कमी कमजोरी गरेपछि अहिले पनि चसक्क हुन्छ नि त, म किनभने म गृह सचिव छु, म एउटा राष्ट्र सेवक छु। मैले हिजो चाहिँ एउटा भिडियो हेर्दा चाहिँ मलाई कस्तो लाग्यो भने कोही प्रहरीले जथाभावी कुट्दाखेरि को के गरेछ यो यसले, कोही प्रहरीले कुटाइ खाँदाखेरि बेकारमा यसले कुटाइ खाएको छ, त्यो चाहिँ फिलिङ किन आउँछ त? यो जिम्मेवारीले आउँछ। त्यो तपाईँहरूमा त झन् आउँछ नि, किनभने 25औँ झन्डै 30औँ वर्ष जागिर खाने पैसा खाइरहनु भएको छ, यही सङ्गठनलाई आफ्नो गर्नुभएको छ। त्यसैले गर्दाखेरि यो सङ्गठनलाई स्वतन्त्र, निष्पक्ष, दबाब बिना दबाबको बनाउने हो भने आफूबाट सुरु गर्नु पर्यो, नेतृत्वबाटै सुरु गर्नु